संसारमा कैयौँ मानिसहरू जन्मिन्छन् र मर्छन्। तीमध्ये मानव सभ्यतालाई नयाँ युगतर्फ डोर्याउने केही व्यक्ति मात्र आफ्ना महान कर्मका फलले संसारमा अमर हुन्छन्। यसरी मानव सभ्यताको इतिहासमा वैज्ञानिक आविष्कारका माध्यमबाट चिरकालसम्म जीवन्त रहने एक दृष्टान्त हुन् वैज्ञानिक माइकल फेराडे। घाँसबास र कपासको अभावमा पिरोलिएको परिवारमा जन्मेका फेराडे गरिबी र अभावमा हुर्कदै गए। भौतिक विज्ञान र रसायन विज्ञानका क्षेत्रमा अविस्मरणीय योगदान दिएका फेराडेका सिद्धान्त र आविष्कारबाट आधुनिक जगत कृतज्ञ छ। विज्ञानका क्षेत्रमा नयाँ नयाँ सिद्धान्त प्रतिपादन गर्नुका साथै उनले नयाँ नयाँ वस्तुको समेत आविष्कार गरी आधुनिक जीवनलाई अलौकिकता प्रदान गरे। उनका वैज्ञानिक योगदानका अंशको परिणामस्वरूप आज हामीले ल्यापटप र मोबाइल जस्ता विद्युतीय उपकरणहरू प्रयोग गरिरहेका छौँ। जेनेरेटर र पानी तान्ने मोटर पनि प्रयोग गरिरहेका छौँ। उनको निरन्तरको साधना र आविष्कारले गर्दा नै आज हाम्रो जीवन सहज र सरल बनेको छ। फेराडेले संसारलाई नै वैज्ञानिक आविष्कारको नयाँ ज्योति प्रदान गरे। बेलायतको लन्डन स्थित न्युइङटनमा सन् 1791 सेप्टेम्बर 22 का दिन जन्मेका माइकल फेराडेको बुबाको नाम जेम्स फेराडे र आमाको नाम मार्गरेट हस्बेल थियो। माइकल फेराडेको परिवार गरिब भएकोले माइकल नजन्मिँदै बेलायतको योर्कसायरबाट कामको खोजीमा न्युइङटन आएका थिए। उनीहरू त्यहाँ फलामको काम गर्दथे। आइरनमा जति जोतिए पनि बिहान बेलुकाको छाक टार्न र घर चलाउन धौधौ परेको बेला जेम्स फेराडेकी गर्भवती पत्नी बिरामी परेकी थिइन्। पत्नीको उपचार गर्न नपाएर आमा र गर्भे शिशु समेत बचाउन नसकिने भो भनी माइकल फेराडेका बुबा चिन्तामा डुबेका थिए। यस्तै भयावह गरिबीका समयमा जेम्स फेराडेका घरमा एउटा शिशुको जन्म भएको थियो। त्यसै शिशुको नाम माइकल फेराडे राखियो। भोक, रोग र गरिबीले थिलथिलिएको परिवारमा जन्मेका माइकल फेराडेले जन्मदेखि नै निकै कष्ट सहनु पर्यो। चरम विपन्नताका कारण कैयौँ महिनासम्म हप्ताको एउटा रोटी मात्रै खाएर प्राण धानेका उनै माइकल फेराडेका आविष्कारले संसार हल्लाइदियो र उनी संसारकै विख्यात वैज्ञानिक बने। जेम्स फेराडेको परिवार म्यानचेस्टर स्क्वायरको सानो डेरामा बस्न थालेपछि माइकल फेराडेको सङ्घर्षमय र सफलताको यात्रा सुरु भयो। सुरुमा उनलाई साधारण विद्यालयमा भर्ना गरियो। साधारण विद्यालयमा पढे पनि माइकलमा ज्ञानको असाधारण भोक थियो। उनले त्यहाँ पढ्ने र लेख्नेदेखि लिएर गणितसम्मका धेरै कुरा सिके। बुबाले आइरनमा काम गरिरहँदा उनी निकै घोरिएर हेरिराख्थे। उनको त्यो गहिरो हेराइमा ज्ञानको अनन्त रहस्य लुकिएको हुन्थ्यो। 13 वर्षका भए पनि गरिबीकै कारण माइकल फेराडेको औपचारिक पढाइ एक्कासी रोकियो र नाबालक उमेरमा नै उनले काम गर्नु पर्यो। उनले एउटा पुस्तक पसलमा किताबको जिल्दा हाल्ने काम पाए। यसरी दिनभरि काम र रातमा पढाइ गर्दै एउटा कलिलो बालकले कठोर सङ्घर्ष गर्नु पर्यो। भनिन्छ, राति पढ्दा नै उनमा बिजुली बत्ती सम्बन्धी जिज्ञासाको बीज अङ्कुरण भएको थियो। उनले फुर्सद निकालेर आफ्नै इच्छा र अभिरुचि बमोजिमका किताब पढ्न थाले। त्यो जागिरको 7 वर्षसम्म थुप्रै किताब पढेर उनले ज्ञानको बौद्धिक तीक्ष्णता हासिल गरे। त्यसमध्ये जेन मार्सटद्वारा लिखित रसायन विज्ञानमा कुराकानी र विभिन्न पत्र पत्रिकामा छापिएका बिजुली सम्बन्धी लेख पढेपछि भने उनमा विज्ञानप्रति गहिरो अभिरुचि जाग्यो। नामी र चर्चित वैज्ञानिक हम्फ्री डेभीको सान्निध्य प्राप्त गरेपछि माइकल फेराडेको वैज्ञानिक प्रतिभाले पुलपुलाउने मौका पायो। हम्फ्री डेभीले सन् 1812 लन्डनको रोयल इन्स्टिट्युसनमा विज्ञान सम्बन्धी भाषणको एउटा श्रृङ्खला नै सञ्चालन गरेका थिए। त्यो भाषण श्रृङ्खला सुन्न गएका माइकल फेराडेको जीवनमा उक्त भाषणले नयाँ नयाँ मोड ल्याइदियो। भाषण सुन्न उपस्थित तमाम दर्शक डेभीले आविष्कार गरेका सामग्री प्रदर्शन गर्दै गर्दा त्यो देखेर र सुनेर तालीको पर्रा बजाउँथे। त्यही भाषण सुनिरहेका फराडे चाहिँ उक्त भाषणलाई एक एक गरी नोट गर्नमा तल्लीन हुन्थे। भाषणबाट निकै प्रभावित भएका फराडेले भाषण विस्तृत रूपमा तयार पारी भाषण श्रृङ्खलाका नोटलाई जम्मा पारेर 300 पेजको एउटा पुस्तक बनाई डेभीका हातमा पुर्याइदिए। त्यसको केही समयपछि डेभीले फराडेलाई बोलाएर अन्तर्वार्ता लिए। आफ्नै प्रयोगशालामा कुनै वैज्ञानिक प्रयोग परीक्षण गर्दा एक दिन डेभीका आँखामा चोट लागेपछि डेभीले आफ्नो भाषण सुनेर नोट बनाउने माइकल फेराडेलाई बोलाउन पठाए। उनैलाई आफ्नो प्रयोगशालामा काम गर्ने जिम्मा दिए। पछि फेराडेलाई डेभीले सहयोगीका रूपमा राम्रो तलब दिएर काम दिए।
सोही वर्ष डेभी युरोपको यात्रामा जाँदा माइकल फराडेलाई पनि सँगै लगेर गए। यस भ्रमणको क्रममा उनले विश्वका केही प्रमुख रसायन विज्ञसँग भेट गर्ने सौभाग्य प्राप्त गरे। भ्रमणका बेला साथमा रहँदा डेभीले उनलाई दिनहुँ पढाउने गर्थे भने यो भ्रमणले फराडेको ज्ञानको क्षितिज निकै फराकिलो भयो भन्ने गरिन्छ। फेराडेले चुम्बकीय क्षेत्रबाट विद्युतीय धारा उत्पन्न गर्न सकिन्छ भन्ने प्राकल्पना गर्दै त्यसलाई सफल पारेरै छाडे। चुम्बकीय उपपादनको सिद्धान्त नामक उनको वैज्ञानिक सिद्धान्तबाट संसारले थुप्रै उपलब्धि हासिल गर्यो। उनले प्रतिपादन गरेका प्रमुख आविष्कार Faraday's law of electromagnetic induction हो। यसलाई हामी विद्युतीय चुम्बकीय उपपादनको सिद्धान्तको नामले चिन्छौँ। सन् 1820मा हेन्स ओस्टेडले कुनै तारमा विद्युत धाराको प्रवाहद्वारा चुम्बकीय क्षेत्र पैदा हुन्छ भन्ने तथ्य आविष्कार गरे। फराडेले यस आविष्कारका बारेमा सुनेपछि उनको दिमाग घोरिन थाल्यो। वैज्ञानिक ओस्टेडले भनेझैँ विद्युतीय धाराको प्रवाहले चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ भने यसको उल्टो पनि त सम्भव हुन सक्छ भन्ने अनुमान गरे। यसो गर्दा चुम्बकीय क्षेत्रबाट विद्युतीय धारा उत्पादन पनि त हुन सक्छ भन्ने प्राकल्पना गरे। यसका लागि उनले एउटा प्रयोग गरे जसमा उनले एक खालका मुन्द्रा जस्ता कुण्डली बनाए। त्यसलाई चुम्बकको नजिकै राखे, तर कुण्डलीमा कुनै बिजुली देखा परेन। उनले आफ्ना प्रयोग धेरै पटक दोहोऱ्याए, तर हरेकचोटि असफल भए। धेरै प्रयासपछि एक दिन उनले कुनै चालक वा कुण्डलीलाई कुनै नजिकैको चुम्बकीय क्षेत्रमा प्रवेश गराए। चालक वा कुण्डलीका बीच विद्युत वाहक बल उत्पन्न भयो र उनी आफ्नो प्रयोगमा सफल भए। यस समयमा फ्याराडेलाई यदि कुण्डली र चुम्बकको बीचमा आवश्यक गति छ भने विद्युत उत्पादन हुन्छ भन्ने थाहा पाए। यो चुम्बकीय उपपादनको सिद्धान्तका रूपमा आविष्कृत भयो। माइकल फेराडेले डाइनामोको आविष्कारका साथै रसायन विज्ञान सम्बन्धी सम्बन्धित अन्वेषण समेत गरेका छन्। उनले सन् 1831मा इङ्ल्यान्डमा डाइनामोको आविष्कार गरेका थिए। हुन त त्यसबेला स्वतन्त्र रूपमा जोसेफ हेनरीले पनि डाइनामो बनाएका थिए भन्ने गरिन्छ, तर उनले भने आफैले प्रतिपादन गरेको चुम्बकीय उपपादनको सिद्धान्तमा टेकेर डाइनामो बनाएका हुन्। उनले मेकानिकल ऊर्जालाई विद्युत ऊर्जामा रूपान्तरण गर्ने सिद्धान्त पनि प्रतिपादन गरे। इलेक्ट्रोम्याग्नेटिक प्रेरणाको अध्ययन गरेर नियमहरू बनाए। यिनै नियमका आधारमा उनले इलेक्ट्रोनिक जनरेटर आविष्कार गरे, जुन बिजुलीको क्षेत्रमा विश्वका लागि वरदान बन्न पुग्यो। माइकल फेराडेले भौतिक विज्ञानका साथै रसायन विज्ञानमा पनि अत्यन्त चाख राखेर उल्लेख्य र उपलब्धिमूलक अनुसन्धान गरेका छन्। क्लोरिन र कार्बन डाइअक्साइड जस्ता ग्यासलाई तरल रूपमा परिवर्तन गर्नु, बेन्जिन तथा अन्य हाइड्रोकार्बनको अन्वेषण गर्नु आदि उनका थुप्रै रसायन विज्ञानसँग सम्बन्धित अन्वेषण हुन्। माइकल फेराडेका वैज्ञानिक योगदानलाई सिद्धान्त र आविष्कारमा वर्गीकरण गरी तिनलाई समेत विभिन्न वर्गमा बाँड्न सकिन्छ। Faraday law of induction, Faraday law of electromagnetic induction र फेराडे ल अफ इलेक्ट्रोलाइसिस उनका मुख्य सिद्धान्त हुन्। आफ्नै सिद्धान्तमा आधारित रहेर उनले दर्जनौं चिजको आविष्कार गरेका छन्। आज हामीले घरभित्र प्रयोग गर्ने मिक्सर, घरबाट बाहिर निस्कँदा चढ्ने गाडी, हामीले आफ्नो घरमा पानी तान्नका लागि जडान गरिएको मोटर, ती सबै फेराडेको यही Faraday law of electromagnetic induction सिद्धान्तकै मातहतमा चलेका छन्। उनका यी सिद्धान्त र आविष्कार त्यसबेला साना कुरा जस्ता भए पनि पछि गएर यसले तहल्का मचायो। अनि यिनै आविष्कार अल्बर्ट आइन्स्टाइन जस्ता थुप्रै वैज्ञानिक हिँड्ने वैज्ञानिक राजमार्ग बने। भनिन्छ यिनकै सिद्धान्तलाई कोसे ढुङ्गा मानी अघि बढेर आइन्स्टाइनले सापेक्षतावाद जस्तो वैज्ञानिक सिद्धान्त विश्वलाई उपहार दिए। माइकल फेराडेले जीवनमा थुप्रै सम्मान, पुरस्कार र पदक पाए। उनले रोयल मेडल सन् 1835 र 1836, कप्ली मेडल सन् 1832 र 1838, ऱ्याफोर्ट मेडल सन् 1846 र अल्बर्ट मेडल सन् 1866 प्राप्त गरे। सन् 1832मा अक्सफोर्ड विश्वविद्यालयले उनलाई सिभिल कानुनमा विश्ववारिधिको मानार्थ उपाध्यक्ष प्रदान गर्यो। उनी सन् 1833मा बेलायतको रोयल इन्स्टिच्युटमा रसायन विज्ञानका पहिलो प्राध्यापक बने। सन् 1832मा फेराडे अमेरिकी कला र विज्ञान प्रतिष्ठाको एक विदेशी मानार्थ सदस्य चुनिए। सन् 1844मा फ्रान्सेली एकाडेमी अफ साइन्सेसमा निर्वाचित 8 विदेशी सदस्यमध्ये उनी पनि एक थिए।
सन् 1849मा उनी नेदरल्यान्डको रोयल इन्स्टिच्युटको सम्बद्ध सदस्यको रूपमा चुनिए। यो संस्था 2 वर्षपछि रोयल नेदरल्यान्ड कला र विज्ञान प्रतिष्ठान बन्न पुग्यो र पछि उनलाई विदेशी सदस्य बनाइयो। फेराडेले सामान्य औपचारिक शिक्षा हासिल गरे पनि उनी पढेर भन्दा गरेर र गरेर जान्ने इतिहासका प्रतिभाशाली वैज्ञानिक मध्ये एक बने। माइकल फेराडेले जीवनको उत्तरार्धमा थुप्रै पैसा आउने जागिर पाए, तर उनी कहिल्यै पनि पैसालाई महत्त्व दिँदैनथे। त्यसैले उनी प्रचुर आम्दानी हुने जागिर छोडेर एकहोरो अनुसन्धानमा लागिरहे। उनमा वैज्ञानिक आविष्कारको भोक तृप्त भएको थिएन। यसरी जागिर छोडेर अनुसन्धानमा लाग्दा उनलाई पुनः पैसाको सङ्कट पर्यो। उनी बिरामी पनि परे। यस्तो अवस्थामा पत्नी साराले उनलाई दिलो ज्यानले साथ दिइन् र सेवा गरिन्। उनको योगदानको कदर गर्दै तत्कालीन राजा विलियमबाट वर्षको 300 पाउन्ड पेन्सनको व्यवस्था भयो। सङ्घर्ष नै सङ्घर्षले खारिएका माइकल फराडेको जीवनमा दुःख र कष्टका कहाली लाग्दा कहरहरूले बाटो छेक्न खोजे पनि उनले कहिले हरेस खाएनन्। त्यसैले त उनी गरिबीको गदबाट उठेर विज्ञानका आविष्कार मार्फत प्रसिद्धिको शिखर चुम्न पुगे। एउटा साधारण परिवारको व्यक्ति पनि आफ्नो अठोट र लगाव भयो भने जस्तो सुकै लक्ष्यमा पनि पुग्न सम्भव हुँदो रहेछ भन्ने प्रेरणा माइकल फराडेको जीवनबाट हामी प्राप्त गर्न सक्छौँ। यिनी महान फराडेको 25 अगस्त 1867 हेप्टल कोर्ट स्थित निवासमै निधन भयो। उनको निधन भए पनि उनले प्रतिपादन गरेका सिद्धान्त र अनुसन्धान गरेका आविष्कारका माध्यमबाट युग युगसम्म उनी बाँचिरहेकै छन् र बाँचिरहनेछन्। आदरणीय दर्शकवृन्द, आजको यो माइकल फ्याराडेको बायोग्राफी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला। यस्तै तमाम भिडियोहरू हाम्रो च्यानलमा अलरेडी अपलोड छन्, हाम्रो च्यानललाई चेकआउट गर्नुहोस्। मन पर्यो भने हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।